तेर्सो झल्काउनु पनि पुरै तेर्सो पनि छैन न।
हान्दैन कि
यहाँबाट तल सहर देख्दो रहेछ, तर यो के कालो बादल लागेर यो सहर चिसो हुँदैछ अनि आएर अँगाली देऊ मलाई। यस्तो
I love this place यार दाइ।
जम्प गर्ने यता।
यहाँबाट त मरिन्छ होइन।
टार्जन टार्जन ला लट्ठी किन फाल्नु भयो? बाटो चाहिँ एकदम घनघोर छ, अप्ठ्यारो छ र पनि दाइले चाहिँ एडभेन्चरसको लागि त्यहाँ चढ्न जानुभयो। छप्री ग्याङ है, छप्री ग्याङ। बिस्तारै दाइ, बिस्तारै। भयो। कस्तो भयो त दाइ?
रातो भयो हात।
राइट
ल ल्यान्डिङ
पत्थरमा आছি चिसो पो छ त यार।
हान्नु न छिटो पछि ल्यान्डिङ।
नहान नहान, चिसो छ।
मुतेको त होइन नि त, मुतेको त होइन नि त। बाटो
मजा आउँदैन।
अजीब दास्ताएँ।
एक नम्बर
ढिँडो पचाउने।
त्यो ढिँडोहरूलाई
म त भात खा हो, म त हिँड्छु। आउनु आइजाम, हाइकिङ जाने मान्छे। गर्नु न।
कान्छी
एकदम पिसफुल इन्भाइरोमेन्ट छ यहाँ चाहिँ। ल कराउनु दाजु,
खोइ त कान्छी पनि कराउनु पऱ्यो नि त बोल्यो नि।
दादा उठ्नु न लु।
कस्तो आइरहेको
तपाईँलाई भिडियो हो नि त, एकदमै चक पेट आयो कि अहिले मलाई फेरि भुँडे देख्यो भन्नु पाउँदैन नि, भुँडे देख्यो भन्नु पाउँदैन नि।
हामी कस्तो आइरहेको?
पायो भनेर केही नगरी बस्नु, ए मेरो छ भनेर होइन क्या, हरेक कुरा उसलाई नै दिनुपर्छ क्या, जुन कुरा होइन अरूलाई दिनुपर्छ, उसैलाई दिने हो क्या।
हजुर
हरेक मान्छेलाई दिनुभन्दा हरेक कुरा एउटै मान्छेलाई दिने हो, मन खुसी, जिन्दगी यत्तिकै रमाइलो हो कि होइन भन्नु न।
खुसीले मेरो भोइस निस्किँदैन थाहा छ नि अस्ति तपाईँलाई। तपाईँको कुराले म गदगद भएँ।
म इन्सपायर भइरहेको छु।
पारा गइस्यो न, गइस्यो न, पारा गइस्यो न।
चल्लाको खोट गाँठा यसलाई चाहिँ होइन यस्तो बार्बिक्यू गरेर रोस्ट गरेर खानु पऱ्यो भने यस्तो मिठो हुन्छ।
के भन्नु, त्यही भएर ज्यान यस्तो भएर छ बुनेको होइन।
दाइ लास्टै थाक्यो त हौ, फर्क्यौँ।
एक पाइला हिँडेको छैन पिटाइ हो।
म त थाकेको छैन, म त हिँड्छु।
यस्तो ज्ञानी हुनुहुन्छ। म पिटाइको कुरा निस्क्यो।
दाइले त यस्तो उकालो पो मनपर्छ होइन?
पिटाइको कुरा निस्किने बित्तिकै
अँ
म पिटाइको कुरा
अँ
दाइ
सुनेर
अँ
तपाईँलाई त यस्तो उकालो मनपर्छ होइन?
हो, यस्तै त जाने भनेको। यस्तो राम्रो छ। हामीसँग पनि छ त चक्लेट।
दाइ पेट देख्यो, दाइ पेट देख्यो।
बल्ल भेटियो। धेरै थियो। मान्छेलाई चाहिने एकजना र एउटै मात्रै हो क्या।
त्यही हो।
लाखौँ फुल छन्, सुगन्ध दिने त एउटै फुल हो, आफूले लिने त।
ऊ फेरि यहाँनिर ड्रोन सट लिने बेला भयो। ड्रोन सट।
यसको ओयासमा
अब निखिल उफ्री त्यहाँबाट उफ्रिन्छ है फेरि। अब
ल उफ्रिन उफ्रिन उफ्रिन, पानी घोप्ट्यो,
यस्तो महँगो पानी ल बोतल टिप्नु टिप्नु माथि डस्टबिन हाल्नुपर्छ।
पानी घोप्ट्यो। ल
मार्छ त हौ यो पानी त। टिप्न जानु म त्यहाँ।
जानु असल नागरिकको
कर्तव्य पालन।
I'm sorry.
Sir उकालो हिँड्नु पुग्यो
भाव होइन, बोतल लडेको देखेर भावुक भयो।
बाबु भयो। पारा
छोराले पारा रे।
हिँड्नु पर्ने हो छोरो चाहिँ रुँदै। आया ड्रोन सट आज चाहिँ म खिच्ने म मात्रै भएँ, मेरो चाहिँ कसैले खिचेको छैन।
यहाँबाट खिच्नु।
नाच्दै जानु न, नाच्दै जानु ल।
खोला होला, गर भनेपछि खोला त होला नि।
अर्जुन छ त उता गएको जस्तो लाग्छ।
आज यत्रो आरोप लगाउनु।
लुकेको मान्छे कता गएछ? यता यता पनि छैन रहेछ त, कता गएछ? ए उतातिर गयो क्या? ए यता यता रहेछ। ल अबै कस्तो ठाउँमा लुक्नु भएको हौ दादा? आउनु आउनु लु, भेटिसकेँ मैले तपाईँलाई।
म मात्र खाऊँ भनेको त कस्तो है।
ए चोरेर भागेर यतातिर आउनु, निस्किनु। कस्तो रहेछ हौ दादा त। माथिबाट खुट्टा चाहिँ नटेकोस् कसैले।
भयो
अँ
खानेले धुन्छ।
स्याउ।
यो खोला कहिले फोहोर हुँदैन, खुट्टा टेके पनि टाउको टेके पनि। अब चाइनिज भियो भयो नि। म चाख्छु ल, नुन लागेको लागेन।
नुन लाखा।
धन्यवाद।
यहीँ खाएको खाएको
आफ्नो आफ्नो भाग टिपौँ लागौँ।
जगिल मैले म टोकिदिन्छु है।
जिन्दगीको असली मजा यहाँ छ क्या।
लिनु। भित्र पो पसिसकेछ मान्छेहरू त फेरि।
तिनीहरूले धुनी नधुनी के के धोइसक्यो क्या, नभिजाउनु।
सुन्तला नि आफ्नो आफ्नो बोकौँ है। कस्तो रमाइलो भयो यार।
यहाँ आएपछि मेरो पनि मोबाइलमा
हजुर खानु थालेछु त।
हामी गोबी भाइ स्क्रिप्ट के हाल्ने थाहा के अरे 1 किलो अङ्गुर ल्याएर रिपेक गरेको सकेछ अरे।
यो प्लास्टिकको चाहिँ नखाउनु नि।
त्यो पनि हालिदिनु सक्यो भने
फोहोर चाहिँ बिल्कुलै गर्न पाइँदैन, सबै प्लास्टिकहरू टिपेर ब्यागमा हालेर लानुपर्छ अहिले।
यो त एकदम त्यो एउटामा हाल्नु नि। त्यो त झोलामा हाल्नु।
कहिले ठेलो हुँदैन।
ठाउँमा लागेकै छैन तिम्रो जिब्रो आज रे।
उफ्रिनु न त यहाँतिर, म सक्छु।
म अलि च्यात्नुलाई पाएँ।
ओइ ओइ
ए काँक्रो दुखेको हौ, यति दुखेको दाइ एकछिनमा नफर्किनु ल, अब हामी यतै बसौँ ल।
तपाईँहरू कस्तो छ?
आमा कान्छी पर पुगिसक्यो।
आफै तर्सिरे, आफै तर्सिरे।
तिनजना तपाईँको झिलिमिली बोक्यो भनेपछि दाइ दिनु भए पनि मान्नुहुन्न भनेपछि दिन्न भन्नु।
क्या आरसिएस भन्नु?
लिएछ यो रुखले, अनि यो सहकारीले बाँधेको क्या टन टन बिचरा सुप्पासम्म
बिचरा यत्तिको मान्छे चाहिँ चाहियो क्या, रुखलाई बाँध्दा पनि यत्तिकोसम्म दिमाग लाउने चाहिँ चाहियो क्या।
ऋणमा परेपछि अनि भावुक हुन्छु नि त म, चुमिदिन्छु अहिले म निधारबाट।
यत्तिको चाहिँ हुनु पऱ्यो क्या मान्छे भएपछि।
राम्रो राम्रो खतरा खतरा सिनेमा
आज चाहिँ सिकारी केही भेटेन यार, भोकै मर्ला त। सिकारीहरू यत्तिकै अलग हिँडेर हलेर हिँड्दैछ।
त्यही त
हिँड्दा हल्लिन्छ अनि।
गतिले सिकारीसँग नआएपछि यस्तै हो।
ओ यो जङ्गल चाहिँ खिच्नु त दादा खतरा देखिरहेको यार।
अँ तिमी दादा नभन फिर्ता गर अनि खिच्छ।
Sir sir
sir पनि नभन।
बेबी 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 यो खिच त बेबी।
हो हो त्यतिसम्म चाहिँ ठिकै छ। ल खिचिरहेको छ।
अब
बेबीहरूले मेरो प्यान्ट खिचेको छन् नभनेर हौ यता।
म यो स्याउ रोप्छु, अर्कोचोटि आउँदा हामी भोकले मर्ने छैनौँ है त।
आरू फल्छ आरू।
ल
यो ठ्याक्कै लोकेसन हेर्नु है यो स्याउको,
तपाईँहरू कोही यदि यो शिवपुरी नागार्जुन नेसनल पार्क आउँदै हुनुहुन्छ भने स्याउ फलिरहेको हुनेछ, हामीलाई भिडियो खिचेर हामीलाई होइन दिनु होला।
स्याउ खाएर जानु होला।
रोप्नेहरूले यत्रो नाटक नगरी रोप्छन् क्या।
ल सबैले माटो हालौँ है,
यहाँ पनि यो पनि अर्को नै अर्को खन्नु न।
त्यो एकै ठाउँ दुईवटा रुख फेरि धेर झाम्टो भएर फल्दैन क्या मिस।
रुख रुखको झगडा पर्छ क्या, त्यस्तो नगर्नु।
अलि माथितिर यहाँनिर यत्तिको फरकमा मान्छेले होइन यहाँबाट त्यो स्याउको रुखमा हाम फाल्न सकोस् के है त।
कुन मान्छेले
वन मान्छेले
लु लु लु
खाल्टो अलिक ठुलो भएन र।
होइन होइन हुन्छ, फेरि धेरै गहिरो भने त्यसले मुना पलाउनु गाह्रो पर्छ।
मासको गेडा नि नअट्ने खाल्टो भनेर स्याउ रोप्ने, स्याउ रोप्ने,
अब यो ठाउँमा स्याउ नै स्याउ हुनेछ र मेरो नाम बोर्डमा
रोपाइ कार्यक्रम सक्यो। स्याउबहादुर हुनेछ,
स्याउ प्रसाद, स्याउ प्रसाद।
हुनेछ, तपाईँहरू आउनुहुनेछ।
स्याउबहादुर।
फेरि हेर्न यो उत्ताउली। ल
टाढै बसी माया
मायालु
के हो यो दाइ? खतरा सामान भेट्नुभएछ त।
बाह्रसिङ्गे डरायो
अब्बो
ए हाम्रो चाहिँ छैन, हामी चाहिँ छैन, हामी त क्यामेरामा छैन,
होइन, हामी मान्छे होइन, हामी मान्छे होइन, हामी मान्छे होइन, हामी मान्छे होइन।
हामी त क्यामेरामा छैन, हामी मान्छे होइन।
आज
यो प्रेम
के मेरो मन होइन।
यसमा त यहाँ डक्टर नै छैन।
सरलाई यस्तै गराउनु पर्छ। मान्छे खोलेको
तर हामीलाई खासै खासै लोकेसन रुटहरू केही पनि थाहा छैन, तर पनि हामी अगाडि बढिरहेछौँ, किनभने हामीलाई त पुग्नु नै छ जहाँ भए पनि। यो ठाउँ जहाँ जता बाटै चाहिँदैन यहाँ रमाइलो हुनुको लागि, कुनै कुनै गन्तव्य चाहिँ होइन गहिरोटो नै चाहिँदैन, हामी यसै रमाइलो मिस।
सर हामी यसै रमाइलो, हामी यसै रमाइलो।
त्यही हो खासमा म हुन्छ बेस्ट अफ लक, शुभयात्रा।
यो टिपेर प्रपोज गर्न जाने हो।
तर मान्छेले खासमा होइन मलाई दुःखको कुरा गर्नु मन लाग्यो कि यो भिडियोको सिन देखेपछि दुःख चाहिँ मान्छेले होइन घिसारेर ल्याउँछ क्या मिस, दुःख आफै आउँदैन, घिसारेर दुःखहरू घिसारेर ल्याउँछ, मान्छे आफै दुःखी हुँदैन।
भन्नु न।
त्यही भएर चाहिँ
यता राम्रो रहेछ, यता जाने कि यता चाहिँ जाउँ, यता उज्यालो छ।
हामी यता जाने, यता जाने, हामी यता त फर्किन्छ नि त मिस, अझै माथि जाने क्या, अझै यता जाउँ न।
केही बेर मौनतालाई पन्छ्याएर भनी, किन आयौ तिमी? आउनु हुने थिएन? हुन्थ्यो र हुन्छ, तर यसरी उभिनु हुने थिएन। उसको जवाफले एकपटक नराम्रोसँग पछारिएँ। थोरै आँट खोजेपछि मैले नरम भएर भने, म आफै उभेको होइन, कसले उभ्यायो? उसको दोस्रो प्रश्न थियो यो। तिम्रो यादले यसो गराउँदैछ, यसमा मेरो के दोष? दोषी म हुँ प्राञ्जल, त्यही त म यहाँ छु। कम्पित आवाज थियो यो। धन्न उसले बुझिछे र जवाफमा भनी, तिमी दोषी छैनौ रे, ल भन अब कहाँ जान्छौ? ऊ मलाई यो के भन्दै थिए मलाई थाहा थिएन, तर उसलाई जवाफ दिनु थियो र दिएँ, टाढा जान्छु, तर तिमी जति टाढा जान सक्दिनँ। यही थाहा पाएर म आफै टाढा आएँ कि अब किन खोज्दै आयो? ऊ मेरो मुटुको कुनै माया नगरी वचनले काटिरहेकी थिए। मेरो वाक्य यसै रोकियो। कता कता भित्रै अल्झिए झैँ भयो। ऊ अझै दबाब दिएर दोहोऱ्याउँछे, भन अब किन खोज्दै आयो? छुट्टिनको लागि। मैले यसो भनिरहँदा मेरा ओठ काँपिरहेका थिए। मुटु बेजोटले छातीलाई ठटाइरहेको थियो। सके केही बेरमा बाहिर निस्कन सक्छ। यसपछि उसले मेरो आँखामा हेरेर भने, सबै भेट छुट्टिनकै लागि हुन्छ, तिमीले छुट्टै राख्नै पर्दैन, थाहा हुँदैछ। यति बोली हामी बाटाको एक साइडमा पुगिसकेका थियौँ। यहाँ टोकियो।
चिसोमा के चिसो है, जाडो भइसक्यो म त। कस्तो जाडो भयो है।
पानी आउनु लाग्यो
तपाईँले जाडो भयो होला, मेरो हालत के भयो होला?
यो फोहोरहरू सबै लानुपर्छ ल, फोहोरहरू सबै लानुपर्छ।
हजुर
दादा दिनमा एकचोटि बोमेर गरौँ न दाइको इन्स्टाबाट।
कसले गरेको दाइ हो नि खोटाङको
दाइ हो होइन नि,
दाइ हो
हो के दाइ
दाइ हो,
अनि ऊ
हो भन्नु त, नाम उहाँको होइन क्या, नाम के नाम?
अर्जुन,
अर्जुन श्रेष्ठ हो क्या।
अर्जुन राई हो क्या,
उसले मारिहाल्छ मलाई भने। अनि यो 2 PM चाहिँ कसले लिएर आएको?
अन्डासँग
अनि 2 PM को त खानु परेन, पकाएर खाने त।
छ घरमा।
ए यो मात्रै लिएको? कत्रो बाटो मान्छेहरू झुर्चेलीहरूसँग हिँडेपछि चाहिँ सर खाने अन्डा देखाउनु नि यहाँ कतिजना
यहाँ जङ्गलतिर अहिले आर्मीले आएर
गोली हान्छ भने
गोली हान्छ।
अट्याक गर्छ, तिमीहरू खाएर आउँछ है त भनेर
AK-47 पनि पटेकाले हुन्छ।
ला फुटेछ।
पटेकाले पनि नथाम्ने रहेछ तपाईँ त।
म त कहाँ जान्छु, मलाई त त्यो सलाइको हुन्छ नि।
छिल्काले नि के हो तपाईँको साथी त नि, सलाइको छिल्काले नि काम चल्छ भन्छ त नि।
ऊ त जेमा पनि जलिहाल्छ क्या।
लु अब हामी नि जलम तलतिर गएर
यसो
जम्प
आजको यात्रा कस्तो भयो सिरियसली सबैले भनौँ त आफ्नो आफ्नो।
एकदम फन
फन भयो
लाइफमा अहिलेसम्मको
मेरो त फर्स्ट हाइकिङ हो। मलाई चाहिँ होइन कस्तो हाइकिङ भन्ने के रहेछ भने धेरै हिँडेर आएर
फर्स्ट हाइकिङ?
डाँडामा यस्तो खानुलाई हाइकिङ भन्दो रहेछ।
खानु लाग्यो,
यसरी खानेलाई हाइकिङ भन्दो रहेछ।
खोला खोला हिँड्ने, आएर डाँडा देख्दै देख्नै नहुने पूजा गर्न थालिहाल्ने, राईका देउता बुझाउनेलाई हाइकिङ भन्दो रहेछ।
हामी प्रकृति पूजक हो नि त, हामी त हरेक
अँ थाहा भयो थाहा भयो,
राईका देउता
जङ्गल खोला नालालाई पुज्छौँ, त्यही भएर
यसलाई हाइकिङ भन्दो रहेछ। अनि एकदमै खुसी लाग्यो।
बन्दो रहेछ भन्ने कुरो।
मेरो चाहिँ फर्स्ट हाइकिङ हो है।
बुनेको।
हजुर
ऊ त नाचिरहेको थियो। सबैभन्दा इन्ट्रेस्टिङ भ्लगमा आज उसको आउँछ क्या, जहाँ पनि यति इनर्जेटिक छ कि, तर ऊ प्रायः रुइरहेको थियो क्या बाटोमा भिडियो काटेपछि चाहिँ।
भगवान् काटौँला काटौँला त्यो चाहिँ।
भिडियो होइन क्या, रोइरहेको मान्छे नि क्यामेरा खोल्ने बित्तिकै हाँस्ने क्या।
भिडियोमा चाहिँ फेरि यति क्यामेरा खालि हो क्या। अझ अर्को कान्छी आएको भए झन् ऊ त फेरि अर्कै छ। तर पनि ठिक्क चारजना ठिकै हो, धेरै ग्रुप पनि खासै यस्तो अब चारजनामा त कुरा मिलेन होइन। जस्तो अर्जुन सरले फर्क्यौँ फर्क्यौँ भनेर अघि तलै भने हो,
अझ तपाईँहरू यहाँ यहीँ आइसकेर उता तलपट्टि एकजना उता जानु एकजना यता जानु, अर्को यता जानु।
तर पनि अझै पनि हामी माथि उचाइमा जान सक्थ्यौँ। हामी ढिलो हिँड्ने हो क्या आज, तपाईँले 7 बजी भन्नुभएको थियो, दिउँसो हामी 7 बजी हिँडेको भए चाहिँ अझ माथि पुगिन्थ्यो। हामी डाँडा डाँडा कुद्नुभन्दा नि यो जङ्गल हामी खोला खोला कुद्यौँ होइन, रुखको फेद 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 आयौँ, एउटा रुखको फेद मुनि बस्यौँ, यसले बरु छुट्टै आनन्द दिन्छ।
यस्तो गफ चाहिँ गर्दै जाउँ न, अब पानी आउनु भयो क्या।
यस्तो गफ ओह्रालोमा चिप्लियो भने जिब्रो काटिने सम्भावना हुन्छ।
यसै त उहाँको जिब्रो ठेगानमा आएन।
हुन्छ। अनि हामीले गुराँस पनि भेट्यौँ।
जाउँ के
अनि खानेकुराहरू यति आयो कि फर्स्ट हाइकिङ आउने मान्छेहरूसँग आइयो भने चाहिँ खानेकुरा चाहिँ सक्दो बोक्नु हुने रहेछ, बोकाउनु हुने रहेछ भनौँ।
होइन, मसँग हाइकिङमा मात्रै होइन, जुनसुकै पनि ठाउँमा जाउँ, मसँग जाने मान्छेसँग खाने हो।
बोक्दा बोक्दा लास्टमा यो यस्तो सुन्तलाहरू हो नि, यो धेर हुन्छ। मैले धेर नबोकौँ भनेको कि किनभने हरेक हाइकिङमा हामीलाई चाहिँ कसरी पुगेर
भोको भोको फिल हुनु पर्यो।
ल होइन भोक होइन, मतलब ठिक्क
यो फुटा मैदाई, यो फुटा मैदाई,
कस्तो
अगार हिँड्यो भने त मामा घर आयो हो कि
अँ भने अलि अलि भोक लाग्नुपर्छ क्या।
यो चाहिँ के भन्छ, के द्वार रे?
द्वारको द्वार,
द्वार चाहिँ बिर्सिँदैन उसले।
कहाँ गएर आएको, द्वार गएर आएको भन्छ।
यसलाई बाँधौँ न केले।
त्यो आलु भुजिया खाएन,
नखोल्नु भनेको।
अँ नखोल्नु भने त नि तपाईँलाई,
आलु भुजिया खानु भएन कसैले? त्यो त अनि बेस्ट हो त अनि हाम्रो स्टाइलको।
त्यो चाहिँ बदमास।
यो फोहोरहरू सबै उठाइराख्नु ल।
यो खानु न, यो
यो कसरी हाल्ने?
बुनु बुनु दाइले कोकोनट कोको हो ए बुनु
कोकोनटको।
ए फर्स्ट ट्राई हान्यौँ ल।
तिम्रो गयो,
ट्राई पो भनेको त हौ बाबा।
ल ल ल ल अब
ल पिएसएस पास होइन, के गर्ने?
बाबा
फर्स्ट टर्न कसको हुन्छ?
मबाट सुरु हुन्छ,
यता यस्तो
होइन टर्न यस्तो यस्तो केही गर्नु पऱ्यो नि त, गेमै खेल्ने भएपछि त
पर्दैन।
पर्दैन पर्दैन।
लक्की ड्र गर्नु पऱ्यो नि त।
ल ल ल, यो गर न। तिमी यता कि यता,
हुन्छ
यता कि यता, भित्र कि बाहिर?
भित्र कि बाहिर?
भित्र।
भित्र, बाहिर आयो ल।
बाहिर
अनि उनीहरू दुईजना चाहिँ
अनि अब
अब त सुरु
यसरी
मबाट सुरु यस्तो
भइसक्यो त
घुम्छ, यसरी
भयो नि त।
भयो।
घुम्छ, दाहिने घुम्छ क्या, क्लकवाइज। ल के
केही त भएन, अब तपाईँले राखेपछि पो गर्ने हो त, जसले अडायो त्यसले पो सोच्ने हो त।
अँ तिम्रो पालो क्या अब।
ल मेरो
होइन ए उसले ढल्यो भने पनि के के सजाइदिउँ न भनेको मैले।
अँ
होइन
ए ल ल, त्यसरी त अडाउने कोसिसै गर्दैनन् कसैले नि।
त्यस्तो होइन।
होइन, अडाएपछि चाहिँ
अनि मैले तिमीहरूलाई सोध्ने हो क्या,
अरूलाई सोध्न
ए ल ल ल,
ट्रु कि ड्रेस के रे,
जसले अडायो त्यसले
वा ए मैले तिनजनाले सोध्नु पाएँ। वा
ट्रु कि ड्रेस। ल
होइन यताकोलाई जान्छ, साइडकोलाई जान्छ, किनकि तिनजनालाई जान्दैन।
ल ल ल,
सेकेन्ड पार्ट सेकेन्ड टर्न कसको? डेयर कि ट्रुथ?
ल
दाइ
म ट्रुथ मान्छे हो होइन।
दाइको बारेमा केही थाहा छैन, के सोधिदिनु हो?
यो यति खाइसक्यो,
बहिनीले सुन्ने मिल्ने जति म भन्छु।
तपाईँले होइन अहिलेसम्म लाइफमा होइन तपाईँले
कतिजनाले चाहिँ पाएन होला।
होइन लाइफमा तपाईँले अहिलेसम्म होइन दाइ कतिचोटि श्वास प्रश्वास लिनुभयो? कतिचोटि श्वास प्रश्वास लिनुभयो?
किन श्वास प्रश्वासप्रति उसले सोध्यो?
अब द्वारले खान्छ नि फेरि।
ल है त्यो भनेन भने डरले खायो दाइ।
अँ द्वारका
श्वास त्यो त वैज्ञानिक कुरा हो नि त, कसैले पनि प्रुभ गर्न सक्दैन। अनि त्यस्तो पनि सोध्नु मिलेन नि त ट्रुथ भन्नेमा।
म सक्छु, म सक्छु, किनकि दुईचोटि होइन, एकचोटि भित्र अर्कोचोटि बाहिर।
के भने यार दाइ,
मैले भन्नु खोज्दै थिएँ त अनि।
हावा दाइ त हार्यो लु, पनिसमेन्ट दिउँ कि क्या हो?
गयो
त्यो त पुरस्कार भन्यो भने जसले नै अडाउँछ।
गइसक्यो। ल्याउनु तपाईँको अलिक भटाभटी खेलौँ न हौ।
गेम भन्यो भने चाहिँ भुलिँदो रहेछ मान्छेहरू। कहाँ म खाने चाहिँ मै मात्रै रहेछु क्या हो।
यो हात अलि उता गर्नु यहाँ, म यो बुनेलाई
उसलाई सोध्नुलाई
हो ल, यो त अडाएको अडाइ गएको थियो।
छ्या यो मान्छे त यार।
डेरकी ट्रुथ।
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 म त अलवेज ट्रुथ।
तपाईँलाई के भन्नु आजको ब्लगमा मेरो चर्तीकला कस्तो लाग्यो?
चटपटेको काम गर्छ, चटनीको खानाको लागि होइन, एउटा स्वादिष्ट।
ल ठिक छ त्यसो भए।
बुनुलाई लिएर हिँडेपछि मलाई आज त ऊ आउँछ भनेर थाहा थिएन नि मलाई, खुसी लाग्यो। यति के भन्छ इन्टरटेनमेन्टवाला टाइप्सको मान्छे हो होइन, अस्ति मैले थाहा पाएको। अनि ऊ चाहिँ खास ट्रुथवाला मान्छे हो।
यो डियर टुस नै लामो भयो क्या।
कहाँ मेरै टर्न हो नि, मैले अडाएपछि त दुईचोटि। नखानु नि त अनि।
खाएको छ खाएको छ। यति एउटा सानो काम दिएको ठडो भने ठडो नसक्ने खाएको छ।
अब काम हेरौँ है,
तपाईँ ठहराउनु सक्दैन। झन्डै झन्डै पालि पनि यार।
ल
उसले भइसक्यो।
अघि नै रेड बुलमा गर्नुपर्ने रहेछ खेल्ने ठाउँमा।
ल
के हो?
ल
के हो?
Dare and truth, dare and
ल
ल के हो?
truth, A
सुन्नु न,
डेरकी ट्रुथ।
dare के ट्रुथ, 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 ट्रुथ।
ल तुरु तुरु ल सोध्नु न,
तुरुत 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 के सोध्नु अब?
सोध्नु न केही केही।
ढाक्नै नसकोस् क्या।
फेरि द्वारले खान्छ। तपाईँको प्रेम जीवन सफल रह्यो भन्नु जनता जान्न चाहन्न। तपाईँको गर्लफ्रेन्ड छ कि छैन? ल त्यसो अनि
छ छ।
सक्यो झन्डै छैन भने
तपाईँले चाहिँ किन गर्लफ्रेन्डसँग जानुभएको? होइन अनि सोध्नु भन्यो नि त प्रेम जीवन भनेर। आयो ठिक भयो।
किन लिएर नआएको भने अर्कोचोटि सोध्नु न।
एकचोटि ठडाइन्छ।
यो फुच्चीले त मलाई मार्छ यार बेला बेलामा। यो मलाई खास चिल्लो नभएर हो क्या त्यहाँ भुइँ।
चिल्लो चाहिने।
मैले त पहिला त घरमा त कति चढाएको थिएँ।
दिदीबहिनीले यहाँ दुईचोटि ठडाइसके। ल ल ल डियर ल।
ल डियर 10 चोटि पुसो भन्नु भन्नु दिदी। ल पुसा भन्नु। ए अगाडि
दसचोटि होइन,
रक्सी निस्क्यो, सक्री निस्क्यो, रक्सी निस्क्यो।
पुसा भन्नु। ए अगाडि ल,
ल ल क्यामेरामा, क्यामेरामा सिधा।
द्वारबाट द्वार निक्लेछ।
ल ल ल
ल
यहाँ यहाँ त्यहाँ हुन्न,
यहाँ यहाँ क्यामेरामा, क्यामेरामा,
यहाँ यहाँतिर मिल्छ
त्यहाँ यस्तो गरेर मिल्नु मिल्दैन क्या,
क्यामेरामा मिल्छ क्या, क्यामेरामा।
मिल्छ, यहाँ मिल्छ। तेर्सिनु तेर्सिनु
अँ त्यो
मिल्ने नचाहिने।
तेर्सिनु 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 दाइ पुरै।
हो, त्यहीँबाट, त्यहीँबाट यति जिउ त आइहाल्छ नि होइन।
पुसअप 10 चोटि पुसअप। डियर ल
रेडी?
1 2 3 4 ए जडा, ए जडा, कस्तो रहेछ।
1 2 छाती छैन।
4
4 1 एक दिन बिसाएपछि एक दिन हुन्छ।
2 त्यस्तो कहाँ हुन्छ?
2 6 7 8 8 9।
6।
यसले केले गर्दैछ पुसप? चराइ हाँसिसक्यो माथि रुखमा।
केले पुसअप गर्दैछ?
ल भयो। मेरो मेरो मेरो
दुईजनाको टन्न आओस्।
हामी दुईजनालाई त सोध्नै पाइएन ल बुढा चुम्बक।
अँ
मुटु फुटे पनि।
ए
यो मान्छेले त ओह्रालोमा पनि अडाउनु खोज्छ त यार।
कस्तो छ
कस्तो मलाई प्रश्न आइसकेको थियो। छ्या।
म त रुन्छु होला।
ल तपाईँको पालो।
ल
ओ फेरि पाला।
ल
ल डेयर एन्ड ट्रुथ।
डेढ त नआएर
ल ट्रुथ।
अनि तपाईँले गर्लफ्रेन्ड किन लिएर नआउनु भएको? किन नलिएर आउनु भएको?
आया ड्युटीमा गएको छ।
अहिले अब अर्कोचोटि के को ड्युटी भन्नु पर्छ?
मलाई आज मुर्गा बनाए यार। यिनीहरूका दिदीबहिनीले आज मलाई मुर्गा बनायो।
तर खासमा यो बोतलमा हामीले मोहनीलालले
ल यार फेरि छोडे। ल तपाईँको पालो। ल छ्या,
ल डेढ कि
डियर रोज्यो भने के दिने?
हुन्छ भने आउँछ नि त।
फेरि रोकिदिएको।
अँ यो सेटअप उसो पाइँदैन।
ल
ल
ल डियर।
डेयर गीत नाच्नु लगाउँ,
त्यो रुखमा
अँ यही रुखमा चढ्ने हो।
नाच्नु लगाउँ न हौ।
नाच्ने नाच्ने नाच्ने
ल म चढेँ।
होइन डान्स डान्स डान्स
उ यो रुखमा चढ्ने होइन त, उ त्यो हाँगामा पुग्ने होइन त।
नाच्ने नाच्ने भने होइन र?
थुई या यो मान्छेलाई नाच्नु दिनु भने मिसले
त्यो रुखमा चढ्ने, रुखमा चढ्ने।
डेर जाला हे।
कुन चाहिँ डियरको कुरा गरेँ?
ल भयो,
भयो
सिगान आयो।
मऱ्यो त डेढ जना रे।
मेरो पालो होइन।
ए ठिक्क डान्स त
मान्छे छ कि यतातिर? आयो ल तपाईँको पालो।
मेरो।
ठडाउनु त यही दिदीबहिनीलाई आउँदो रहेछ।
ल डेढ कि
ल भन्नु, ल के को ड्युटीमा गएको छ गर्लफ्रेन्ड त भन्नु?
टुथ है फेरि
गर्लफ्रेन्ड केमा काम गर्नुहुन्छ तपाईँको?
तपाईँको माया फेरि फोहोर हुन्छ नि, जे पाइदियो बोलाउने।
द्वारले ए भातबट्टी रे।
बाटो
नेक्स्ट टाइम होइन, भातबट्टी नै गर्लफ्रेन्ड भेट्छ भन्ने थाहा भयो नि त।
खोज्नु जाउँ है, खोज्नु जाउँ है।
नेक्स्ट टाइम केमा काम गर्छ, के कुन पोस्टमा हो सोध्नु?
होइन हौ, खेदै नखानु हौ हिजो।
ल ल ल रोजा के
ल ल
म त के रोज्छु होला?
गाह्रो दिने नि।
ए अहिले डेढ रोज्यो भने त नाच भन्छु।
वातासी वा नावा एबा सुमेरिया देश
पढायो हो नि त।
छिटो न। ट्रुथ लो।
ट्रुथ के सोध्यो होला त?
बोयफ्रेन्ड छैन भन्नु, त्यो नाम के हो देखि लिएर सबै त्यसो हुँदैन, त्यो प्राइभेट हो,
अँ ए तिम्रो बोयफ्रेन्डको नाम के हो?
विवेक।
ल भन।
जो पनि हुनसक्छ।
त्यस्तो कहाँ हुन्छ?
फेर्ने मन छ।
ट्रुथ हो।
होइन, धेरै छ अब।
एउटाको लियो भने अरू रिसाउँछ नि त।
अँ
अब त्यो भने प्राइभेट हो कि बिचमा लिक हुन्छ कि।
ए अघि हामीलाई चाहिँ के, अनि हाम्रो प्राइभेट थिएन, हाम्रो चाहिँ होइन त्यो त।
अनि हामी त नाम चाहिँ देखाएनौँ नि त। भन्न छिटै भनिदे।
अनि अँ भने छिटो चार पाँचवटा राख, अनि कसको लेख्नु, कसको लेख्नु
भन्ने कसको नाम लिनु? ए म त नि एकचोटि यसो ठहराएपछि त अर्को पालो पो दिएँ त है। अघिदेखि। ल
होइन।
सर सिन्डीले छोयो क्या, जङ्गलको सिन्डीले छोयो क्या, हाँसेर सर्क्यो क्या।
हाँसेर अँ के सर्यो?
त्यो नाम भन्न।
अँ
नाम कसको नाम भन्नु? बोयफ्रेन्डको नाम भन्नु?
अँ के छ राख तर यार, भिडियो पनि देखाएकै छैन भनेर होला।
छिटो छिटो। ए
अलिक सुन्यो, लाउडली सुनेन।
त्यो त भन्न गेम त।
तपाईँको मान्छेले हाल्ने फेरि।
विवेक राई
ए प्रमाण त्यहाँ छ है।
सर मलाई नसोध्ने, किन जान्छ ठहराएर नसोध्ने अनि सु गर्नु गयो होला।
के?
अनि हामी चाहिँ यहाँबाट उकालो लागिसकेको छ। हामी चाहिँ यहाँबाट उकालो लागिसकेको छौँ। अनि सर भन्नु तपाईँलाई कस्तो लागिरह?
मौन आनन्दित हिँड्ने साथीहरू हिँड्ने भन्छन्, अनि माथि झन् पिक्छ मलाई बाइकमा लानु खोज्छन्, अनि हिँड्ने भन्छन्, भात खाउँ भन्छन्, झ्याउ लाग्छ मलाई।
कुनै शब्दै छैन क्या यहाँनिर आएर बोल्नु।
अनि भात खाइ हिँडेर चाहिँ अनि त्यही सुत्नु मन लाग्छ, निद्रा लाग्छ, अल्छी लाग्छ, अनि हिँड्छ भयो नि रमाइलो चाहिँ।
तर मान्दैनन्, यसरी हिँड्नुपर्ने हो नि त हाइकिङ त।
ऊ यसरी हिँड्ने एक ठाउँमा अब पिक्छ भने बाइक लगाएर हुन्छ त।
ओहो सर तपाईँले मन प्रसन्न बनाइदिनु भयो मेरो पनि खुसी लाग्यो एकदमै एकदमै।
तपाईँको अस्तिको गुण तिर्नै बाँकी थियो नि त। चराको आवाज चाहिँ सुनिएन नि यार, कस्तो राम्रो बस्छ चराहरू बसिरहेको छ। यहाँ त कराउनु हुँदैन हो नि, हामी गाडेको निकुञ्ज हो नि यहाँ त।
हो
Sorry sorry sorry, I miss my person.
यहाँ चाहिँ हाम्रो आफ्नो आफ्नो मायालाई सम्झेर हिँडिरहेको छौँ। अब माया भएको भए माया छुट्टै हुन्थ्यो होइन, तर पनि अब मायाहरू चाहिँ कमाउन गएको।
हामी कमाएको बेलुका चाहिँ नरिसाउनु होला।
आफ्नोले त कहिल्यै गर्दैन नि।
पछि पछि यस्तो हो क्या, आफ्नो मान्छेले घुमाउनु लाने ठाउँ पनि त हेरिराख्नु पऱ्यो।
पछि पछि आफ्नो मान्छेलाई लानुपर्छ, हामीले टक्क लाएर पारेर घुमाउनलाई ल्याउनुपर्छ।
उहाँहरूलाई थाहा हुँदैन लोकेसन। ल कट गर, कट गर्नु।
पछि आशा छ सरको भाउजूलाई पनि घुमाउन ल्याउने, सँगै घुम्ने।
अनि सरको भाउजू मात्रै होइन, सबै कपाल आउनुपर्छ, कपाल कपाल राइट।
सरको भाउजू, सरको भाउजू मिसको ज्वाइँ सबैजना ल्याउने।